सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ आजको मुख्यमन्त्री लालबाबु राउतको पत्रकार सम्मेलन सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले सञ्चालन गर्नुभएको बेटी बचाऊ बेटी पढाऊ अभियानलाई रेखा थापा फाउन्डेसनले सहयोग र सहकार्य गर्ने भएको छ। मुख्यमन्त्री लालबाबु राउत फाउन्डेसनका अध्यक्ष अभिनेत्री रेखा थापाले संयुक्त रूपमा पत्रकार सम्मेलन गरेर सो जानकारी दिएका हुन्। मुख्यमन्त्री राउतले अहिले पनि समाजमा छोरीलाई विभेद गर्ने मानसिकता व्याप्त रहेको बताउनुभयो। उहाँले समाजमा देखिएको माइन्डसेटलाई हटाउनका लागि तात्काल समस्या आउने भए पनि यस विषयमा आफ्नो अभियानले सार्थक रूप लिइरहेको बताउनुभयो। राउतले अहिले गाउँ गाउँमा छोरीलाई विद्यालय पढाउनको लागि सहज होस् भनेर पोसाक वितरणदेखि लिएर झोडा वितरणको कार्यक्रम समेत भइरहेको बताउँदै सामाजिक विभेद हटेको खण्डमा महिलाहरू सबल हुने बताउनुभयो।
समाजको माइन्डसेटलाई बदल्न सक्दैनौँ। समाजमा अहिले जुन विकृति विसङ्गति जतिसुकै अहिले हामी आधुनिकताको कुरा गरे पनि अहिले पनि हामी जुन छोरीबेटीहरूप्रति गर्ने एउटा जुन व्यवहार छ, एउटा मानसिकता छ, अहिले जुन पढाइको सन्दर्भमा भन्नुपर्दाखेरि एक त पढाउ खास गरेर दलित गरिबहरूको कुरा जहाँसम्म छ भने एक त क्लासै पठाउँदैन, पठाउँदा पनि छिटै ऊ त्यहाँबाट ड्रप आउट हुन्छ। ड्रप आउटको कारण के हुन सक्छ, यी जम्मै सेक्टरमा हामी अब व्यवस्थित रूपले अब अगाडि बढ्छौँ। यसैको लागि उहाँले एउटा हाम्रो अभियानलाई प्रमोट गर्नको लागि, हाम्रो अभियानलाई सहयोग गर्नको लागि उहाँको भूमिकालाई हामी चाहिँ अगाडि बढाउनको लागि आजको हामी यो प्रेस मिट।
राउतले अभियानको क्रममा साइकल वितरण र छोरीलाई बिमा गर्ने कार्यलाई छिट्टै नै अगाडि बढाउने बताउनुभयो। उहाँले रेखा थापाले अभियानलाई सहयोग गर्ने भएपछि आफूलाई थप उत्साह थपिएको बताउनुभयो। उहाँले अहिले छोरा छोरी बीचको विभेदको कारणले गर्दा भ्रूण हत्या जस्तो कामहरू भइरहेको बताउँदै समाजको मानसिकता परिवर्तन आए खण्डमा भ्रूण हत्या समेत रोकिने प्रश्न पार्नुभयो। पत्रकार सम्मेलनमा अभिनेत्री थापाले महिला जन्म बित्तिकै समाजमा उनीहरूलाई कमजोर ठान्ने गरिएको बताउँदै आफू मधेसमा जन्मे र हुर्केको कारणले गर्दा प्रदेश नम्बर 2 मा सञ्चालन भइरहेको बेटी बचाऊ बेटी पढाऊ अभियानलाई सहयोग गर्ने बताउनुभयो। उहाँले आफूले जीवनभरि फिल्म खेले पनि त्यसले परिवर्तन जति चाहे त्यस अनुसारले हुन नसकेको बताउनुभयो। उहाँले समाजमा परिवर्तन गर्नका लागि आफू समाजमा गएर काम गर्न चाहेको बताउनुभयो।
पहिला सुरु जन्मेको एज अ मान्छे, एज अ ह्युमन बिङ हो। हामीलाई जहिले पनि छोरी बन्ने तालिम दियो, यो नगर त्यो नगर, यहाँ नजा त्यहाँ नजा, त छोरी होस्, पढ्नु पर्यो किन, त त अर्काको घरमा जाने जात, यस्तै यस्तै भनेर हामीलाई जहिले पनि दबाइयो। एउटा छोरीले चाह्यो भने जे पनि गर्न सक्छ भनेर कहिले पनि घरबाट पनि भनिएन, समाजले पनि त्यो बाटो देखाइदिएन। अब राज्यको त भर्खर आँखा खोलिरहेको छ र यो यसमा हामी जस्तो एउटा सचेत नागरिकले, म कलाकार एकछिन म होइन, म यो देशको नागरिक भएको हिसाबले मैले जे बुझेँ त्यो बुझाउन जरुरी छ। र यो अभियानमा म त चाहन्छु हरेक जिल्लाबाट 5जना 10जना छोरी, बहादुर छोरी यदि मैले सक्षम बनाउन सकेँ भने तिनले फेरि अर्कोलाई, तिनले अर्कोलाई, त्यो दियो एउटा दियोले अर्को दियोलाई बाले जस्तै मेरो उद्देश्य चाहिँ यो छ। र बाँकी कुरा चाहिँ
छोरीलाई बल पुर्याउनका लागि गाउँ गाउँमा जनचेतनाको आवश्यकता रहेको बताउँदै अभिनेत्री थापाले सामाजिक परिवर्तन र रूपान्तरणबाट मात्रै छोरीको जीवन स्तरमा परिवर्तन आउने बताउनुभयो। त्रेतायुगमा भएको राम सीताको विवाहको सम्झनामा मनाइने विवाह पञ्चमी महोत्सवको जनकपुर धाममा तयारी तीव्र पारिएको छ। जनकपुर धामको सरसफाईदेखि लिएर आवश्यक तयारी सुरु भएको छ। विवाह पञ्चमी महोत्सव जनकपुर धाममा भव्य रूपमा मनाउने गरिएको छ। जनकपुर धाममा आयोजना गरिएको विवाह पञ्चमी महोत्सवमा फुलबारी लीला, तिलकोत्सव, स्वयंवर, मटकोर सहितको कार्यक्रमको आयोजना गरिने गरिएको छ। यस वर्ष विवाह पञ्चमी महोत्सवमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ जन्तीको नेतृत्व गर्दै जनकपुर धाम आउने भएपछि यसको तयारीलाई तीव्र पारिएको छ। मुख्यमन्त्री योगी जनकपुर धाम आएपछि प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले जन्तीको सम्मानमा मधेस भवनमा भण्डाराको आयोजना गर्ने कार्यक्रम राखिएको बताउनुभयो।
अफिसियल रूपमा हामीले गर्नुपर्ने प्रदेश सरकारको अहिलेको जिम्मा भनेको अब त्यो कार्यक्रमलाई कसरी भव्य, कसरी चाहिँ अब एउटा उदाहरणीय बनाउन सक्ने भन्ने हिसाबले प्रदेश सरकार अगाडि बढेको छ। यसको लागि अब प्रदेश सरकारले यहाँहरूलाई पनि थाहा होला कि मन्दिरका महन्तीलाई 50 लाख रुपियाँ जुन दिने उ गरेका छ, जे उहाँहरूलाई आउने बरातीलाई चाहे मेलाको व्यवस्थापनको लागि कुनै पनि किसिमले कमी नहोस्, पहिलेदेखि गर्दै आएको काममा पनि अलिकता उहाँको अलिकता आर्थिक ऊ नहोस्, कमी नहोस् भन्ने या साधु महात्माहरू आउँदाखेरि उहाँहरूको सेवामा कमी नहोस् भन्ने सोचेर नै त्यो निर्णय गरेर त्यो पैसा उहाँलाई दिइसकेको छ। साथै अब अन्य जुन कार्यक्रमको लागि जस्तो कि हामीलाई प्रदेश सरकारले उहाँ आएपछि एउटा भण्डाराको व्यवस्था गर्ने हामी गरेका छौँ प्रदेश सरकारबाट, जुन चाहिँ अहिले मधेस हाउसभित्रै एउटा उहाँको लागि अब आउने अतिथि साधु सन्तको लागि पनि उहाँहरूको खानाको चाहिँ व्यवस्था हामी गरेका छौँ। त्यसैले अब
मुख्यमन्त्री लालबाबु राउतले योगीको स्वागत सत्कार जानकी मन्दिरको सहकार्यमा गर्ने जानकारी दिनुभयो। उहाँले विवाह पञ्चमी महोत्सवको लागि प्रदेश सरकारले जानकी मन्दिरलाई 50 लाख रुपियाँ सहयोग गरेको जानकारी दिनुभयो। विवाह पञ्चमी महोत्सवलाई भव्य बनाउनको लागि आफ्नो तर्फबाट जस्तो सुकै सहयोग गरिने बताउनुभयो। राउतले विवाह पञ्चमी महोत्सवलाई कसरी उदाहरणीय बनाउने त्यस दिशातर्फ अगाडि बढेको बताउनुभयो। योगी जनकपुर धामको रङ्गभूमि मैदानमा आयोजना गरिने स्वयंवर कार्यक्रममा सहभागी हुने तर उहाँको कतै सम्बोधनको कार्यक्रम नरहेको समेत प्रश्न पार्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको शान्ति प्रक्रिया काङ्ग्रेसका स्वर्गीय नेता चक्रप्रसाद बास्तोलाको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। काङ्ग्रेसका स्वर्गीय नेता चक्रप्रसाद बास्तोलाको स्मृतिमा मंगलबार काठमाडौँमा आयोजित 45 दिनको श्रद्धाञ्जली सभामा बोल्दै सभापति देउवाले द्वन्द्वका विषयमा माओवादीलाई वार्तामा गराएको स्मरण गर्दै नेपालको शान्ति प्रक्रियामा उहाँको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले पटक पटक विभाजको संघारमा पुगेको काङ्ग्रेसलाई एक ढिक्का बनाई मुलुकको प्रमुख पार्टी बनाउन पनि स्वर्गीय नेता बास्तोलाले अपरिहार्य भूमिका खेल्नु भएको बताउनुभयो। विभिन्न नेताहरूको योगदानलाई सम्मान गर्दै अब पार्टीलाई बलियो बनाउँदै अघि बढ्नुको विकल्प नभएको उहाँको भनाइ छ। त्यस्तै सभामुख कृष्णबहादुर महराले जनयुद्धमा रहेको माओवादीलाई वार्तामा ल्याउन काङ्ग्रेसले खेलेको भूमिकाको चर्चा गर्दै शान्ति प्रक्रियामा बास्तोलाले निकै मद्दत गर्नुभएको बताउनुभयो। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, काङ्ग्रेस नेता कृष्ण सिटौला, डाक्टर रामशरण महत लगायतले स्वर्गीय नेता बास्तोलाले नेपाली राजनीतिमा गर्नुभएको योगदानको चर्चा गर्नुभएको थियो। मुख्यमन्त्री लालबाबु राउतले प्रदेशसभाबाट पारित भएको कर्मचारी भर्ना गर्न बनेको करार विधेयक तत्काल कार्यान्वयन नहुने बताउनु भएको छ। उहाँले आफूहरूले विकासको लागि पटक पटक सङ्घीय सरकारलाई आवश्यक पर्ने कर्मचारी पठाउन आग्रह गरे पनि सङ्घीय सरकारले कुनै सुनवाई नगरेपछि बाध्य भएर करार ऐन ल्याइएको जानकारी दिनुभयो। राउतले अहिले पनि आफूहरू वेट इन सीमा रहेको बताउँदै सङ्घीय सरकारले कर्मचारी नपठाएको खण्डमा करारमा भर्ना गर्ने बताउनुभयो।
कुरालाई हामीलाई हाम्रो आवश्यकता अनुसार जुन हामी राख्न सक्ने यो संविधानमै छ। संविधानको धारा 197 को अनुसूची 7 को 7 मा हेर्नुहोस्, करारमा राखेर अगाडि बढ्न सक्ने व्यवस्था छ। त्यस हिसाबले हामी अगाडि बढेका छौँ। हामीले करारमा भर्ना गर्नु हाम्रो कुनै के भन्छन् यो रहर होइन, हाम्रो बाध्यता हो। म भने हिजो पनि भने, किन बाध्यता हो भन्दाखेरि कर्मचारी कुनै पनि राख्नु अहिलेको बेरोजगारीकोमा धेरै ऊ छ, तर चाहिँ हामी कामै नगर्न सक्ने अवस्थामा पुगिसकेपछि अहिले पनि हामी वेट एन्ड सीमा छौँ। हामीलाई कर्मचारी यदि उपलब्ध गरायो भने हामी किन त्यसलाई अहिले तत्कालको लागि हामी विभिन्न किसिमको अहिले अब तयारीको सन्दर्भमा पहिले अब सरकार अहिले अगाडि बढिराखेको छ। बिस्तारै त हाम्रो के रहेछ भने हाम्रो उद्देश्य हो सङ्घीयतामा गइसकेपछि, मुलुक गइसकेपछि प्रदेशभित्रका आफ्ना उसको प्रशासन, उसको आफ्ना प्रहरी नभइसकेपछि त्यो सरकार हुन सक्दैन। सरकार हुनलाई प्रहरी र प्रशासन अनिवार्य चाहिन्छ, जुन संविधानले पनि त्यो कुरालाई हामीलाई दिएको छ। त्यसैले मलाई के लाग्छ त्यो त पछि हुने हो। अहिलेको सन्दर्भमा हामीले काममा कुनै किसिमको डिस्टर्ब नहोस्, विकास निर्माणका जुन हामीले ल्याएका बजेट नीति कार्यक्रमलाई कसरी कार्यान्वयन गर्न, कसरी त्यसलाई अलिकता सजिलो होस् भनेर सोचेर नै अहिले हामी करार ऐन ल्याएका छौँ। आवश्यकता अनुसार हामी।
राउतले मधेसको जनता विकास चाहेको बताउँदै सङ्घीयतालाई कार्यान्वयन र जनतामा विकासको अनुभूति गराउनको लागि आफ्नो सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले कर्मचारी अभावको कारणले काम गर्न समस्या आइरहेको बताउँदै केही समय सङ्घीय सरकारलाई पर्खिने बताउँदै कर्मचारी नआएको खण्डमा करारमा कर्मचारी राखेर विकासलाई अगाडि बढाउने बताउनुभयो। सङ्घीयता आएपछि जनताले जुन रूपमा सेवा सुविधाहरू पाउनु पर्ने हो त्यस अनुसारले कर्मचारीको अभावको कारणले पाउन नसकेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको केही समयभित्र जताततै सरकार मात्र देखिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजना गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले आफ्नो आलोचकहरूको कडा प्रतिवाद गर्दै केही दिनमै जता फर्कियो त्यतै सरकार देखिने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले अबदेखि यस्तो कार्यक्रमको शुभारम्भ नौमती बाजा बजाएर गर्ने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकार जुम्रा मार्न र सिन्का भाँच्न नभएको भन्दै देश बनाउन सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकार खोइ भनेर खोज्नेहरूलाई मजदुर र दुःख पाएका जनतालाई सोध्न आग्रह गर्दै जता फर्कियो त्यतै सरकार देखिन थालेपछि विरोधीहरू चुप लाग्ने तर्क गर्नुभयो। प्रधानमन्त्री ओलीले निराश जनता देशका लागि खतरा हुने भएकोले जनतालाई निराश हुन नदिने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रपति, उपराष्ट्रपति राष्ट्रको गरिमा र लोकतन्त्रको उपज भएको बताउँदै उहाँले ती संस्थाहरूलाई विवादमा ल्याइएमा चिन्ता व्यक्त गर्नुभयो। विभिन्न तवरबाट लोकतन्त्र मास्ने खोज्नेको परिवर्तन संस्थागत हुन नदिन अनेक प्रयत्न गरिरहेको, एकता साम्प्रदायिकतामा खलल पुर्याउने कोसिस गरिरहेको उहाँको भनाइ छ। त्यस्तै प्रधानमन्त्री ओलीले श्रमिकको हकहितलाई मध्यनजर गर्दै सरकारले पहिलो पटक श्रमिक र तिनका आश्रित परिवारको लागि सामाजिक सुरक्षा योजना सुरु गर्न लागेको जानकारी दिनुभयो। सामाजिक सुरक्षा कार्यक्रम 25 वर्ष अघि एमालेको अल्पमतको सरकारले सुरु गरेको वृद्ध भत्ता कार्यक्रमकै नयाँ आयाम भएको उहाँले बताउनुभयो। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू भएपछि रोजगारदाता र श्रमिकको असुरक्षा यात्रा समाप्त हुने बताउनुभयो। नेपालमा श्रमिकको सम्मान गर्दै थप रोजगारको अवसर बढ्ने भन्दै उहाँले नेपाली श्रम र सिपलाई बढाउँदै लैजाने योजना सहयोगी बन्ने विश्वास गर्नुभयो। सरकारले लाखौं श्रमिकलाई सामाजिक न्यायको प्रत्याभूत गराउन योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गरेको हो। योजना लागू भएसँगै श्रमिकले औषधोपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना अशक्त सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजना अनुसारको सामाजिक सुरक्षा प्राप्त गर्नेछन्। उक्त योजना बमोजिम लामो समय योगदान गरेको श्रमिकले अबदेखि रित्तो हात घर फर्किनुपर्ने अवस्था अन्त भएको छ भने निश्चित अवधि सेवा गरेपछि उनीहरूले निवृत्ति भरण समेत पाउने वातावरण पनि बनेको छ। निवृत्ति भरण प्राप्त गर्ने योजना योगदानकर्ताको उमेर 60 वर्ष पुरा भएको र कम्तीमा 180 महिना वा 15 वर्ष योगदान गरेको हुनुपर्नेछ। रोजगारदाताले श्रमिकको आधारित पारिश्रमिकबाट 11% रकम कट्टा गरी सो रकमबाट श्रमिकको आधारभूत पारिश्रमिक 20% रकम थप गरी कुल 31% रकम कोषमा जम्मा गर्नुपर्नेछ। सरकारले कार्यक्रमको घोषणा हुने दिनलाई सामाजिक सुरक्षा दिवसका रूपमा मनाउने निर्णय समेत गरेको छ। जनकपुर धाम उपमहानगरपालिका र खानेपानी मन्त्रालय बीच मंगलबार 102 करोड रुपियाँ बराबरको जनकपुर धाम सरसफाई तथा पोखरी प्रवर्धन आयोजनाको सम्झौता भएको छ। मंगलबार दिउँसो जनकपुर धाम महानगरपालिका र खानेपानी मन्त्रालयका पदाधिकारी बीच 32वटा पोखरी र 12 बिघा मैदानको अन्तर्राष्ट्रिय स्तरको मैदानको रूपमा विकास गर्नका लागि सम्झौता भएको छ। सम्झौतामा जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र वाडा नम्बर 25 का वाडा अध्यक्ष उमेश यादव तथा खानेपानी मन्त्रालयका सिडिङ रमन श्रेष्ठ, महानिर्देशक सुनील कुमार दास र आयोजना तर्फबाट इन्जिनियर सुधीर कुमार शाहले हस्ताक्षर गरेका छन्। आयोजना प्रमुख विद्यानन्द भट्टराई र मेयर लाल किशोर शाहले प्रमाणीकरण गरेका थिए। महानिर्देशक सुनील कुमार दासको अध्यक्षतामा सोमबार बसेको बैठकबाट सो सम्झौता गरिएको हो। बैठकमा खानेपानी मन्त्रालय सचिव गजेन्द्र कुमार ठाकुर, उपमहानगरपालिकाका मेयर लाल किशोर शाह, खानेपानी तथा ढल व्यवस्थापन विभागका मीना श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल स्थित अमेरिकी राजदूत रेन्डी डब्लु बेरीले भेटवार्ता गर्नुभएको छ। मंगलबार बिहान अध्यक्ष निवास खुमलटारमा भएको भेटमा दुई देश बीचको सम्बन्ध, नेपालमा अमेरिकी लगानी, आपसी सहयोग र सहकार्यबारे छलफल भएको थियो। अध्यक्ष प्रचण्डले नेपालको शान्ति प्रक्रिया र संविधान निर्माणमा अमेरिकी सरकार र जनताको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले नेपाल आर्थिक समृद्धिको युगमा प्रवेश गरेकोले सबैको सहयोग र सद्भाव आवश्यक रहेको औल्याउनुभयो। अध्यक्ष प्रचण्डले जलविद्युत, पर्यटन र कृषिमा आधारित उद्योग समृद्धि नेपालका प्राथमिकता भएको पनि जानकारी गराउनुभयो। अध्यक्षले भर्खर मात्र राजदूतको जिम्मेवारी पाएर नेपाल आउनुभएका राजदूत बेरीलाई भन्नुभयो, तपाईको कार्यकालमा नेपाल र अमेरिकाको सम्बन्ध अझै प्रगाढ बन्ने मौका मैले विश्वास लिएको छु। अध्यक्षले नेपालको शान्ति प्रक्रिया विश्वका लागि उदाहरणीय भएको बताउनुभयो। राजदूत बेरीले मिलेनियम च्यान्सलर कर्पोरेसन मार्फत नेपालको पूर्वाधारमा लगानीका लागि थाई सरकार बलियो आधार भएको बताउनुभयो। उहाँले नेपालको शान्तिपूर्ण लोकतान्त्रिक रूपान्तर उत्तम रहेको बताउँदै देशको आर्थिक विकासका लागि अहिले उचित अवसर भएको बताउनुभयो। समाजवादी ट्रेड युनियन महासंघको आयोजनामा जनकपुर धाममा योगदानमा सामाजिक सुरक्षा योजना प्रारम्भ भएको छ। महासंघका अध्यक्ष फुलगेन्द्र प्रसाद शाहको अध्यक्षतामा भएको कार्यक्रममा रामनरेश सिंह, रामदेव पजियार, शीला झा, शिवनारायण यादव, जगदीश महतो, हबीब मन्सुरी, शत्रुघ्न यादव लगायतले आआफ्नो धारणा राखेका थिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कलैयाको कुचैनी सडक खण्डमा आज बिहान 92 ख 2854 नम्बरको बस दुर्घटना हुँदा 25 जना घाइते भएका छन्। सुर्खेतबाट महेन्द्रनगरतर्फ आउँदै गरेको उक्त बस कुचैनी सडक खण्डको पुलमा ठोक्किएको इलाका प्रहरी कार्यालय चौमालाका प्रहरी सहायक निरीक्षक टोपबहादुर शाहीले जानकारी दिनुभयो। घाइतेलाई उपचारका लागि अतरिया र धनगढी स्थित विभिन्न अस्पतालमा ल्याइएको छ। दुर्घटनाबाट पुलमा क्षति पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
दक्षिण पश्चिम चीनको एक सहरमा एक कारले ठक्कर दिँदा बाटो हिँडिरहेको कम्तीमा पनि 7 जना बटुवाको मृत्यु भएको छ। दक्षिण पश्चिमी चीनको लेसान सहरमा मंगलबार बिहान दुर्घटना भएको हो। सडकमा गुडिरहेको कार अकस्मात सडक किनारबाट आफ्नो बाटो हिँडिरहेका नागरिकलाई ठक्कर दिन पुगेको थियो। यसरी कार अकस्मात बटुवाहरूको भिडतर्फ लागेपछि यसले ठक्कर दिई 7 जनाको घटनास्थलमै निधन भएको बताइएको छ। यस दुर्घटनामा परी अरू 4 जना नराम्ररी घाइते भएका छन्। उनीहरूलाई नजिकै अस्पताल पुर्याइएको छ। एक कारले बाटो काटिरहेको बालिकालाई हान्दा 7 जनाको ज्यान गएको घटनाको केही दिनपछि यो अर्को दुखद घटना भएको चिनिया प्रहरीले जानकारी दिएको छ। मंगलबार बिहान दुर्घटना गराउने कारका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। दुर्घटनाको कारण के हो भन्ने बारेमा केही बताइएको छैन। प्रहरीले विज्ञप्ति प्रकाशन गरेर घटना के कसरी हुन पुगेको हो भन्ने बारेमा अनुसन्धान सुरु भएको जनाइएको छ। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।